दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ यो हाम्रो चाहिँ प्रचलित जुन ख्याली ताल छ त्यो ताललाई मादल र गिटारमा छुट्टा छुट्टै बजाएर सुन्ने र कुन मिठो लाग्छ हैन, कस्तो सुनिन्छ गिटारमा ख्याली बजाउँदा र मादलमा ख्याली बजाउँदा, यो चाहिँ आज मैले सामग्री प्रस्तुत गर्छु। र अब यहाँ चाहिँ मादलमा चाहिँ धिन हैन, धिन एउटा मादलको सन्दर्भमा अनि गिटारको सन्दर्भमा चाहिँ TIO यो तिनटा बोल लागेको छ। मादलमा चाहिँ धिन, ताङ र फत तिनटा बोल लागेको छ है। उही सेम सेम बोल सङ्ख्या चाहिँ उति नै छ है, बराबरी छन्। अब हेरौँ अब यहाँ मादलमा चाहिँ कस्तो बज्छ र उसमा जस्तो अब यसमा धिन ताङ ताङ फत यो ताङ ताङ भनेर हामीले गर्ने। धिन भनेको यो धिन भयो अनि यो जोडेर यो धिन है, दुइटै सँगै हान्ने भने यो धिन धिन हुन्छ, यताको रन्काउने यताको रोक्ने है। यो चाहिँ धिन भयो। अब ताङ चाहिँ यो चाहिँ तर्जनीले यसरी यसमा हान्ने है, यो सानोतिर है यो। अनि फत चाहिँ दुइटै, यो ख भयो, खलाई यता त जोडे फत फत है, फत यति रहेछ। के रहेछ? धिन ताङ फत, धिन ताङ फत, यो तिनवटा बोल लागेको रहेछ। गिटारमा चाहिँ अहिले म गिटारको पालोमा भन्छु है त। अब जाउँ, यो तपाईँले सुन्यो धिन ताङ ताङ फत ताङ ताङ धिन ताङ ताङ फत ताङ ताङ, यो तपाईँले सुनिराख्नु भएको होला होइन। यो चाहिँ ख्यालीको एउटा प्याटर्न है त। अब यही हामीले फेरि गिटारमा पनि सुन्छौँ। यो चाहिँ मादलमा सुनियो है। अब यही कुरा गिटारमा हेरौँ है। अब यसलाई एकछिन यहाँ राखेर गिटार यहाँ छ, गिटारमा चाहिँ अब यहाँ एकछिन मैले यो सी कर्डमा लिएँ है त। यो टी फेरि यो याद गर्नु है गिटारमा, यो टी भनेपछि यो थम्बले हान्ने डाउन, यो एउटा स्ट्रिङ छोडेर यहाँनिर सर्कल गरेर फाइभबाट हान्ने हुन्छ टी। अनि आई भनेपछि यो इन्डेक्सले यो तलको तिनवटा ट्रेबल हान्ने, ओप भनेपछि यो यहाँबाट पनि गर्न सकिन्छ, पज गर्ने यो ओप चाहिँ यही हो है गिटारमा। TIIOII TIIOII TIIOII। यसरी चाहिँ गिटारमा बजाउन सक्यो। अब कुन आफ्नो आफ्नो बाजामा आफ्नो आफ्नै स्वाद हुन्छन् होइन, मादलमा पनि आफ्नै खालको आनन्द आउँछ, गिटारमा पनि आफ्नै खालको आनन्द आउँछ। अब तपाईँलाई चाहिँ कुन मिठो लाग्यो होइन, त्यो चाहिँ कृपया कमेन्ट गर्नुहोला। यसरी चाहिँ हामीले उही ताललाई होइन फरक फरक बाजामा हामीले बजाउन सक्दो रहेछौँ है। मादलको ताललाई गिटारमा पनि बजाउन सकिँदो रहेछ होइन, गिटारमा आएका बिटलाई पनि फेरि हामीले मादलमा मिलाएर बजाउन सकिन्छ। मिल्दा बोलहरू राख्नुपर्छ। मैले यति नै जानकारी गराएँ आजको भिडियोमा। ख्याली ताल मादल भिएस गिटार भनेर राखेँ। यसलाई चाहिँ यसो तुलना गर्ने विषय त होइन, यी सबै बाजा आफैमा कुनै तुलना गर्ने प्रतिस्पर्धी बाजा त होइन, यी सबै मिलेर जाने हुन्। तर एउटा ट्रेनका हिसाबले यो यसमा कुन राम्रो सुनिएला भनेर उत्सुकताको लागि यसरी राखेँ। युट्युबको यो भर्चुअल क्लासका साथै यो फिजिकल क्लास पनि तपाईँहरू चाहिँ सहभागी हुन चाहनुहुन्छ भने यो तारकेश्वर 1 साङ्लाफाटमा यहाँ केआरपी म्युजिक सेन्टर छ, त्यसमा मैले सङ्गीत सिकाइरहेको छु। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि टाढा हुनुहुन्छ या कुनै व्यस्तता छ, कार्य व्यस्तता होला, पेसागत आफ्नो व्यस्तता होला, त्यस्तो भयो भने यस अगाडिका यो च्यानलका भिडियो हेर्न पनि सक्नुहुन्छ। र यहाँहरूले चाहिँ यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला। र यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा चाहिँ जोडिन पनि नबिर्सनुहोला। अलिकति यसबाट चाहिँ जे जति हुन्छ त्यो लाभ लिन सक्नुहुन्छ। कमेन्ट गर्नुहोला अझै केही सरल गराउनु पर्यो भने। अहिलेलाई मलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलको यो सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।